नमस्कार साथीहरू, तपाईहरुलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। एसएस प्रो एआई बेटाले दिएको टप 5 सर्ट टर्म सिग्नल र long term top 5 long term सिग्नलको जानकारी लिएर म उपस्थित भएको छु। एकदमै क्विक हेरिहालौँ। बीजेएचएल भनेर तपाईको बुजुङ हाइड्रो पावर छ, नयाँ कम्पनी हो। यो चाहिँ अब अलिकति अगाडि नै हो, 636 रुपियाँ 40 पैसा हुँदाखेरि यसले देखाएको हो। यो त्यति धेरै उपयुक्त नहोला। अर्को रहेको छ एचएचएल। एचएचएलको 396मा यसले बाई देखाएको देखिन्छ। त्यस पछाडि नबिल ब्याङ्क, यसको 530मा बाई देखाएको छ, त्यही लेभलमा अहिले छ। एनआइबिएल जिएफ 9 रुपियाँ 50 पैसा छ, यसको 9 रुपियाँ 50 पैसामै बाई देखाइराखेको छ। अनि आरएसएमएल रहेको छ। आरएसएमएलको पनि अब यो त आइपिओ पहिल्यै चाहिँ तपाईँको बाई देखाएको, अहिले उपयुक्त नहुन सक्छ भन्ने लाग्छ। सर्ट टर्ममा थियो यो 5वटा भने लङ टर्ममा पनि 5वटा रहेको छ। सिएलआई, तपाईँले यहाँ स्टप लसहरू पनि हेर्न सक्नुहुन्छ है, माथि स्टप लस टार्गेटहरू पनि हेर्न सक्नुहुन्छ। जस्तो सर्ट टर्मको कुरा गऱ्यौँ भने हामीले एचएचएलको कुरा गऱ्यौँ भने टार्गेट 461 देखाएको छ हैन। अनि त्यस पछाडि सिग्नल 408 रुपियाँ 50 पैसा, अनि स्टप लस 363, अनि अहिलेको मूल्य भनेको 404 हैन। त्यसरी तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। अनि त्यस पछाडि लङ टर्मको गर्ने हो भने सिएलआई आएको देखिन्छ। सिएलआईको चाहिँ 479 रुपियाँ 90 पैसामा बाई सिग्नल देखाएको छ। जिआरडिबिएल पनि लङ टर्मको लागि बाई देखाएको छ। एचएचएल पनि लङ टर्मको लागि बाई देखाएको छ। त्यस पछाडि एलयुके लुक पनि तपाईँको बाई देखाएको छ। त्यस्तै गरेर एसएचएल गरेर 5वटा कम्पनी चाहिँ लङ टर्ममा बाई देखाएको छ। लङ टर्म भन्नाले यो मन्थली टाइम फ्रेममा हुन्छ भने सर्ट टर्म चाहिँ हाम्रो डेली टाइम फ्रेममा हुन्छ। सो यो स्टकहरू चाहिँ एसएस प्रो एआईले चाहिँ देखाएको हो। तपाईँले यसलाई चाहिँ हेर्न सक्नुहुन्छ र आफ्नो स्ट्राटेजी बनाउन सक्नुहुन्छ। यो सर्ट टर्मको चाहिँ मैले तपाईँहरूलाई सर र एलटिपी स्टप लस टार्गेटको कुराहरू देखाउँछु। एचएचएलको टार्गेट, त्यस पछाडि नबिलको 600को टार्गेट, अनि एनआइबिएल जिएफको 10 रुपियाँ 74 पैसाको टार्गेट र आरएसएमएलको 5253को टार्गेट। ओभरअल यो जानकारी यति नै राख्न चाहेँ। Thank you for watching.